नमस्ते साथीहरू, यदि तपाईँ लोकसेवा आयोग, शिक्षक सेवा आयोग र अन्य कुनै संस्थानहरूको तयारी त गरिरहनु भएको छैन, यदि तयारी गरिरहनु भएको छ भने यो भिडियो विशेष गरी हजुरहरूको लागि। विभिन्न महत्त्वपूर्ण विषयवस्तुहरू चर्चा गर्ने क्रममा आज म नेपालका प्रधानमन्त्रीहरू र राणाकालभन्दा अगाडिका प्रधानमन्त्रीहरू र राणाकालका समयमा भएका प्रधानमन्त्रीहरूको विषयमा क्रमवाइज लिएर आएको छु। एकदम सूत्र सहितको भिडियो छ है साथीहरू। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गरौँ है त। ल, आज रहेको छ राणाकालभन्दा अगाडिका प्रधानमन्त्रीहरू कसरी सम्झने त साथीहरू है। ल, हजुरहरूले सम्झिन सक्नुहुन्छ, भिरपुरको फर्म भनेर सम्झनु होला। अब साथीहरू भीबाट छ यहाँ भीमसेन थापा, रबाट छ रङ्गनाथ पौडेल, पुबाट छ है पुष्कर शाह, रबाट छ फेरि रङजङ पाण्डे, को चाहिँ छैन है, र फबाट छ फतेजङ शाह चौतारिया भने मबाट छ माथवर सिंह थापा। त्यस पछाडि राणा प्रधानमन्त्रीहरू क्रमशः 10 जना थिए। ती कसरी सम्झने त साथीहरू? यहाँ सूत्र रहेको छ जब र बिदे चबी जुपमो, यो सम्झनु होला है। जब र बिदे चबी जुपमो। जबाट रहेको छ जङ्गबहादुर राणा है, उनको शासन भनेको 1903 देखि 1933 भने बबाट बमबहादुर राणा 1906 देखि 1907, रबाट रणदीप सिंह 1933 देखि 1942, बीबाट वीर शमशेर 1942 देखि 1957, देबाट देव शमशेर 1957 देखि 1958, चबाट चन्द्र शमशेर 1958 देखि 1986, भीबाट भीम शमशेर 1986 देखि 1989, जुबाट जुद्ध शमशेर 1989 देखि 2002 र पबाट पद्म शमशेर 2002 देखि 2005 र मोबाट मोहन शमशेर 2005 देखि 2008 कार्तिक 26 गते। ल साथीहरू, मैले अब एउटा प्रश्न मैले हजुरहरूको लागि राखेँ है त। नेपालका प्रथम प्रधानमन्त्री को हुन् त साथीहरू? नेपालको पहिलो प्रधानमन्त्री को हुन्? हामी यहाँ भीमसेन थापाको विषयमा हेर्न गइरहेका छौँ साथीहरू है। यहाँ भीमसेन थापा उनी चाहिँ पहिलो मुक्तियार तथा प्रधानमन्त्री हुन् है त। भने बाबुको नाम अमरसिंह थापा, आमाको नाम सत्यरूपा, जन्म विक्रम सम्वत 1832 साउन 9 गते गोर्खाको बोर्लाङमा है। भने प्रधानमन्त्री कार्यकाल 31 वर्ष। भने विक्रम सम्वत 1965मा जग्गा दर्ता गर्ने चलनको सुरुवात गरेका थिए है त। यिनको टाउको बेलायतको ब्रिटिस म्युजियममा राखिएको छ। भने भीमसेन थापाका मुख्य कार्यहरू जग्गालाई हले, पाटे र कोदाले गरी चाहिँ 3 भागमा विभाजित गरेका थिए। भने पशुपतिनाथमा सुन र चाँदीको द्वार बनाएका थिए। सेनालाई प्रशिक्षण दिई सैन्य सुदृढीकरण पनि यिनले गरेका थिए है त। अर्को भनेको धरहरा सुन्धारा बागमती पुल बनाएका थिए उनले। सर्वप्रथम राहदानी व्यवस्थाको सुरुवात गरेका थिए विक्रम सम्वत 1863बाट है त। निश्चित जातिमा सानीमा र भाउजू बेहोर्ने चलनको पनि अन्त्य गरेका थिए। भने नेपाललाई 39 जिल्लामा चाहिँ विभाजन गरेका थिए है। ल त साथीहरू, अहिलेको भिडियो चाहिँ यति नै छ र आइन्दा पनि यस्तै महत्त्वपूर्ण विषयवस्तुहरूसँग हामीसँग हजुरहरू जोडिरहनुहोला। त्यसको लागि हाम्रो च्यानल।